कत्रो छ माछा। ए म होइछ यार, ठुलो होला।
माछा त
4 किलो छ। 4 किलो माछा।
3 किलो त होला नि त, बढी होला, 3 किलोभन्दा बढी।
बढी छ।
उता खोलाले खाने, उता बनाएर ल्याएको पुर्ने मान्छेले।
होइन कि नान्नु जिम्लै छोप्नुपर्छ के। पन्जा लगाए त हुन्थ्यो नि, पन्जा लाउनु के। अझै फालिदिनु।
ल ल ल
लाउनु, फाल्नु फाल्नु। ओहो थुप्रो रहेछ नि यहाँ, थुप्रो मारियो नि यसमा। अँ
लाले सट्याएको मागेर खाएर जानुपर्छ।
एउटा, दुईटा, तिनटा, चारवटा। ल सानो ठुलो गरेर 12-15वटा रहेछ क्या यहाँ। ओहो गडेर रहेछ यार त्यहाँ।
कसले त
कता गयो त नि?
आइन्छ नि, आइन्छ।
के अरे खै फुट्नु दिनु त, फुट्नु।
ल ल ल ल ल कत्रो छ माछा। ए म होइछ यार, ठुलो होला।
यता यहाँ मुनि कुर कति लामो छ यार,
उयो फाल्ने उसलाई बुझेर त
कति धेरै छ यार यहाँ मुनि त।
हो र। ल छोरा, उयो त्यो नजमाइ त, त्यो सेउला त्यहाँ राखेर यसलाई गइदिउँ त।
रोक्नु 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 है, यहाँ कति छ म त्यही अनुसार गरौँला के। भर्काइदिनु पर्छ के रे यार,
थाहा भएन खै, धेरै माछा छैन भनेर के
के लाइन नहोस् यार, ठुल्ठुलो लाइन छ नि यहाँ।
खै यहीँ त म ट्राई गर्छु त मैले। अहिले त ठुल्ठुलो त ठुलो त तै मानेको के, यहाँ त म ट्राई गर्छु एकचोटि।
फुर्लुङ त बाङ्गा है।
बाङ्गे भयो
होइन होइन, ल गर्नु।
यहाँ।
मुनि निस्किसक्यो होला, यो उ गर्नु के, यो पनि फाल्न पर्छ के। ल है माछा मार्दा मार्दै रात पर्यो। ए अब हामी घर फर्किन लागेको। माछा त
4 किलो छ। 4 किलो माछा
3 किलो त होला नि त, बढी होला, 3 किलोभन्दा बढी।
बढी छ।
ल माछा चाहिँ यही हो है। ल माछा यही हो, म घरमा गएर खनाएर देखाउँछु है। आजको माछा अब पानीमा हाल्न पर्यो नि त। आज सबै एकै नासे मरेछ है। आज नराम्रोसँग च्यापियो क्या ढुङ्गामा लास्टमा जिउँदैछ है कति त, आधी रहेछ। ल मजा छ, यति भएपछि हुन्छ।
ल भयो ल त्यही पनि
अँ अझै पखाल्ने हो कि?
नेपालीमै मैले भन्नुहुन्छ उता उ गरेर खा।
पखाल्ने भन्नु।
त्यता बसेर टटेर खाऊ।
पखाल्यो कि अलिक भनेको?
यहाँ लेन।
के हो र त्यो?
ए यो रोटी यो आज डुल्ले एउटा बसेर खा।
खोलाबाट आएपछि भोक लागेको छ।
ओइ बिसला यो उठेर त्यो भात खाएपछि उ गर्ने हो।
बुटोलबाट आएको कोसेली फेरि यो।
ल एउटै बस टोले हात पर
ल पखाल्छु होला अलिअलि यसलाई।
ले कि यहाँ अहिले परेन।
फुल ढुङ्गा छ क्या?
यो चाहिँ
कहाँ ढोइरहेको हौ? यो भाँडामा भाँडा दिन्छु तिमीले मलाई।
यसलाई लास्टमा सुकाउने पहिला कालो र जात्रे यसको चाहिँ फुल छ, म त खासै फुल एउटा
आजको त लुरा हो।
दुईवटाको डोको माछा सुयान हामी।
भयो।
दुईवटा मात्रै माछा।
भोलि जाने हो।
विषय आऊ त। तँ राखिरहु त, तँ राखिरहु।
यहाँ काम हो यहाँ काम छ कि छैन?
छैन।
हुन्छ।
विद्या खाना लैर गएको बाहिर। सिकाउनुलाई त
यो कुरो सबै कुरो साधनले हो के रे, साधन भए।
एमा मलेको।
चुक मात्रै मल्ले मैले त्यो।
ए अँ यो चाहिँ अहिले यो फेरि लु हो है, माछाको लु हो यो। लुलाई यस्तै रोटी हालेर बनाएर राखेपछि पछि ठ्याक्क अब करेला चतेलाहरू ठ्याक्क त्यसमा यो हालेर खाने भने पुरै माछा जस्तो बन्छ कि, पुरै करेलाहरू माछा जस्तो बसाउँछ, टक्क मिठो हुन्छ।
त्यो माछा हो सिक्ले सबै। सबै माछा
यता रेडी भयो उसको लागि यो अहिले तरकारी खानलाई। यो फेरि अब सुकाएर खानु पऱ्यो, धेरै भयो नि त माछा। अब थोरै छ भनेको त यहाँबाट त धेरै रहेछ ल।
एउटा
ए त्यो लसुन देखाउ नि अदुवा
यो टाटो हो
एउटा डब्बामा राख।
भिडियो।
हाल्ने जस्तो देखाउनु त यो पनि एकैचोटि।
पर्दैन।
ओ त ढक्लेको पर्छ त्यो।
हेरेर भोलि हुन्छ के होइन र यहाँ त छ नि।
हुन्छ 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 हुन्छ
तेल दिएर आएको खाने क्या।
रोटी त जाति बित्ति हुन्छ नि।
हुन्छ कि।
ल यति भोलिलाई यो यहीँ राख।
बोक्रा छ होला नि, बोक्रा हाल्यो भने छिटो हुन्छ।
बोक्रा एउटा बाल निकाल्ने होला नि त।
कति बोक्रा?
गाविस उता खोलाले खाने, उता बनाएर ल्याएको पुर्ने मान्छेले साट्दै जाने।
ए विद्या, आइज माछा खाने।
किन र कि त नखाने?
एक टिको पाक्नुपर्छ डल्लो माछा।
बिबिसीले खाने।
त्यसले पनि जात्रै।
देवीले पनि खाने माछा।
गर्छ कि अलिअलि भने तात्तिरे गर्छ कि।
दशमी त बरु
यता छेउतिर पनि राखेर तात्तिने गर्छ।
ठिकै 14बाट 24 गरी छ।
14।
बिहान
यस्तो ठिक्कको आगो लगाउनु पर्छ। यता पनि छ सुकेको, फेरि अझै छ है यहाँ, के अरे पकाउनु बाँकी अझ यहाँ नै छ। भोलिलाई यो चुपहरू मोलेर राखेको। माछाको ड्युटी साह्रै लामो हुन्छ हेर्नुहोस्। अब दिनभरि खोलामा जाने, अब माटो बोक्ने, ढुङ्गा पल्टाउने, डुवालो सुकाउने, मार्ने, भिज्ने, चोट लाग्छ, यो नङहरू ठेचिन्छ है। अब यस्तो छ हेर्नुहोस् है, यहाँ घाउ कस्तो भएको छ, यहाँ यस्तो हुन्छ। अनि फेरि बेलुका आएर फेरि अब सबै खाएर सुत्छ नि हामी, फेरि दुई भाइ भएर फेरि टक्कै अब माछा सुकाउन पर्यो, यस्तो बनाउन पर्यो होइन, बिग्रिन्छ फेरि भोलि। अनि फेरि यसलाई फेरि सुपोमा फेरि फिजाएर राख्नुपर्छ है। त्यसले गर्दा यस्तै छ। अब ड्युटी भनेको धेरै लामो हुन्छ यो माछाको।
यो तेल र अर्यालहरू फ्राई गर्दाखेरि त तेल धेरै खर्च कि हो कि ऊ र अर्याल र माछा फ्राई गरेर त
अन्त त्यस्तै नै हुन्छ के।
कसर्नी गर्नु रहेछ।
सक्रो के भयो माछा यार,
ठिक लाग्दैन क्या।
राम्रो भएको अहिले।
दामी भएछ ल माछा।
समातेर
ए।
ल अब यसमा हामीले उठाएर फेरि सिटमा लगेर राख्ने ठक्क हावामा, राम्रो हुन्छ यो। अब जति राख्ने हुन्छ है अब यो माछा। आजको हाम्रो ड्युटी सकियो, यति नै हो। अब आजलाई मैले मेरो यो भिडियो यति नै गर्छु। फेरि अर्को भिडियो आउँछ है, माछाकै लिएर आउँछु है, मैले फेरि माछाकै भिडियो लिएर आउँछु। त्यो तिनजेलको लागि तपाईँहरू चाहिँ मलाई साथ दिनु होला है त। ल अहिले चाहिँ म राख्छु यति नै।